मैले खानु पर्यो भनेर यो लिएर यता आएको छु क्या। अब मेरो अर्को सर्ट चाहिँ यहाँनिर रहेको छ, यहाँ डस्टबिन भएको ठाउँमा। मैले फाइनल्ली लास्ट लोकेसनको लास्ट सर्ट पनि गरिसकेर म फर्किरहेको छु। हेलो एभ्रिवान, नमस्ते and welcome back to my new vlog. म सृष्टि लिम्बू। आज चाहिँ न्यु इयरको न्यु डे हो। तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि म चाहिँ यतिखेर न्यु इयरमा यता माथि चियाबारीमा आइसकेको छु। यतिखेर बिहानको 10 भइराखेको छ। अनि म चाहिँ स्पेसली आज एउटा सर्ट अवेरनेस भिडियो बनाउनको लागि आएको हो। अनि तर कस्तो भयो भन्दाखेरि यतिखेर चाहिँ एडिट गरेर पनि अपलोड गरिसक्ने हिसाबले चाहिँ मैले माइन्ड मेकअप गरेको थिएँ, तर अब ढिलो भइहाल्यो र पनि। अनि फेरि अब आज चाहिँ मैले जस्तो अवेरनेस भिडियो बनाउन खोजिरहेको छु त्यो चाहिँ मेरो अलिक अगाडिदेखिको योजना हो र यो योजना चाहिँ मैले मेरो एकजना साथीलाई, एक दुईजना साथीहरूलाई पनि सेयर गरेको थिएँ। तर मैले चाहिँ योजना मैले चाहिँ यस्तो भिडियो बनाउनु पर्यो भनेर चाहिँ योजना बनाइरहेको थिएँ। अनि आज बल्ल बल्ल भिडियो बनाउनको लागि म रेडी भइसक्दाखेरि यस्तै धेरैजनाको भिडियो चाहिँ आइसकेको छ। अगेन अब ठिक छ, केही छैन, तर पनि बनाउने भनेर चाहिँ म यहाँनिर आइसकेको छु। यतिखेर चाहिँ म यहाँनिर च्यान डाँडामा छु। अनि म चाहिँ यहाँनिर ठुलो रुखको छारी मुनि उभिएर अहिले म बोलिरहेको थिएँ। अनि के अरे मैले मेरो सामानहरू यहाँनिर राखेको छु। अब तर के चाहिँ भयो भन्दाखेरि मैले एउटा सामान छुट्याएछु क्या, मैले एउटा बेड कभर तन्ना छुट्याएछु। त्यो तन्ना छुट्याएको कारणले गर्दाखेरि चाहिँ अब मेरो पुरै भिडियोको चाहिँ मैले जस्तो चाहिँ फ्लोमा बगाएको थिएँ भिडियोलाई, अब त्यो फ्लोमा नबग्ने सम्भावना चाहिँ धेरै छ। तर म त्यसलाई कम्प्रोमाइज गर्ने कोसिस चाहिँ गर्छु। तर अब तन्ना नै नभएपछि कसरी हुन्छ भन्ने कुरा हुन्छ। तर पनि जहाँ समस्या त्यहाँ समाधान कि उपाय भन्छ नि, त्यही भएर चाहिँ म त्यति धेरै हडबडाएको चाहिँ छैन। अब कति पनि ढिला नगरिकन म यहाँनिरबाट लोकेसन हेर्छु एउटा, होइन। मैले अर्को लोकेसन अघि हेरिसकेको छु आउँदा आउँदै बाटोमा, र अझै अर्को लोकेसन पनि मैले हेरेको छु, तर त्यो लोकेसन चाहिँ चेन्ज गर्न पनि मिल्छ। एउटा चाहिँ मैले ठ्याक्कै पत्ता लगाएको छु। अब यहाँनिर एउटा एकपटक हेर्छु कतापट्टि के कस्तो आउँछ भनेर, त्यस पछाडि म भटाभट भिडियो अपलोड गरिहाल्छु। मैले चाहिँ फाइनल्ली लोकेसन पनि हेरिसकेँ। अब म तयारीतिर लाग्छु ल। मैले चाहिँ इलाम चोक बजारको इलाम केक ग्यालरीबाट चाहिँ मैले एउटा केक ल्याएको छु। यो ब्याग चाहिँ मलाई मन पऱ्यो क्या, निलो अनि सेतो, कति यो कलर मलाई कति मनपर्छ नि त। तर अब मैले अघि भनिहालेँ, मैले तन्ना नल्याएको कारण अब मैले यो यस्तो राम्रो चाहिँ मैले चिताउनु पर्ने हुन्छ। मैले लिएको छु यहाँनिर एउटा केक, एन्ड त्यस पछाडि मैले लिएको छु अर्को यहाँ एउटा मोमो, अनि यहाँनिर राख्छु, अनि टिस्यु पेपर। यो टिस्यु पेपर चाहिँ लाइक कन्टेन्टको लागि लिएको हो मैले। मैले तन्ना नल्याउँदाखेरि कति समस्या भयो भन्दाखेरि अब यो पनि मैले चेताउनु पर्ने हुन्छ। यो शुभारम्भ 2082 चाहिँ यहाँनिर सर्ट गर्दा गर्दै के भन्छ भिडियो बनाउँदा बनाउँदै बिली गयो क्या। मैले चाहिँ अहिले आज होइन, अहिले भर्खरै एउटा कुरा के रियलाइज गरेँ भने मैले यो स्कर्ट भन्दा पनि मैले प्यान्ट लगाएर आएको भए मलाई कम्फर्टेबल हुन्थेछ। उता चाहिँ होइन एकदमै धेरै घाम लागिराखेको छ। अनि अब मैले त्यो अगाडिको भिडियो चाहिँ सर्ट गरिसकेँ अनि अब यो खाइसकेपछिको भिडियो पनि बनाउनु छ। सो त्यसको लागि चाहिँ मैले खानु पर्यो भनेर यो लिएर यता आएको छु क्या। तपाईँहरूले नयाँ वर्ष कसरी मनाइराख्नु भएको छ? यो मोमो चाहिँ मैले एकदम मिठो पाउने ठाउँको दिदीकोबाट लिएर आएको छु। तर अब यहाँ सेलिसकेको छ। आज चाहिँ टेस्ट गरौँ ल कतिको मिठो रहेछ। आज एउटा कन्टेन्ट बनाउनुको लागि आएको, यहाँनिर दुईटा भिडियो हुन्छ जस्तो छ, मेरो भ्लग पनि होला जस्तो छ। म त चियान डाँडामा पो छु त। मलाई पाप लाग्ने भयो किनकि एउटा मोमो पनि दुईचोटि भएका, 2 बाइट भएका। अचार चाहिँ एकदमै धेरै मिठो छ। मेरो फोनमा फोन आइरहेको छ तर म रिसिभ गर्दिनँ किनकि म भिडियो स्किप गर्न चाहन्छु। खुवाइ त दामी छ नि गाइज, म मेरो फेरि। यता तलदेखि चाहिँ कस्तो मजाको हावा आइरहेछ। 12 मिनट भइसक्यो। OMG, phone तातिन्छ भनेर चाहिँ म यहाँनिर अघि छायामा बसेर अहिले भर्खरै मैले इन्जोय गरेको थिएँ। फाइनली मैले यहाँनिरको क्लिपहरू चाहिँ सर्ट गरिसकेँ। अब चाहिँ म यहाँदेखि चल्दिनु पर्ने हुन्छ लोकेसन नम्बर 2 मा। अब मेरो अर्को सर्ट चाहिँ यहाँनिर रहेको छ, यहाँ डस्टबिन भएको ठाउँमा। यतिखेर म यहाँनिर छु। गाइस, मैले फाइनल्ली लास्ट लोकेसनको लास्ट सर्ट पनि गरिसकेर म फर्किँदैछु। अनि यहाँनिर अलिकति फोहोर रहेछ। खुसी चाहिँ के कुरामा लागेको छ भन्दाखेरि इलामको चियाबारी पहिला जति पनि फोहोर थियो त्योभन्दा चाहिँ धेरै सफा हुन थालेछ। सायदै अब पछिल्लो समयमा चाहिँ यो अवेरनेस भिडियोहरू पनि धेरै आइरहेछ, त्यसैले पनि अलिकति काम गरेको हो या अब मान्छेहरूमा नै चेतना अलिकति पहिला पनि शून्य त थिएन, तर मान्छेहरूले हेलचेक्राइ गर्न थालेका थिए। सायद मान्छेहरूले हेलचेक्राइ गर्न छाडे, त्यसैको फलस्वरूप हुनसक्छ। अब त्यसको लागि चाहिँ श्रेय तपाईँहरू जसलाई जान्छ, तपाईँहरू जसले चाहिँ चियाबारीमा फोहोर उठाउनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अनि उता मासतिर लास्ट सर्ट मैले गरेको ठाउँमा चाहिँ अलिकति फोहोर थियो क्या, अनि त्यो चाहिँ मेरै लागि एक ठाउँ पारिदिएको हो कि जस्तो पनि लाग्यो, किनभने आज मैले लोकेसनहरू हेर्दाखेरि धेरै ठाउँ खोजेँ, तर मैले खोजेको जस्तो चाहिँ त्यहाँनिर एक ठाउँ मात्र भेटेँ। त्यो चाहिँ कोइन्सिडेन्टली हुनसक्छ या त के हुनसक्छ, मेरै लागि हुनसक्छ। यतिखेर म इलामको चाहिँ यो सिँढीको बाटो हुँदै म फर्किरहेको छु। अब मुनाहरू पलाउन थालेको छ। इलामको चियाबारीको सुन्दरता अझै धेरै बलियो हुने छ, सुन्दरताहरू अझै थपिने छ।
म चाहिँ रुममा आइपुगिसकेको छु। अनि त्यस पछाडि एकछिन रेस्ट गरेँ। मेरो अनुहार कति रातो रातो भएको थियो। अनि त्यस पछाडि अहिले रेस्ट गरेर नर्मल बनाएँ। अनि पूजा र रोजमीसँग पनि गफ गरेँ। अब उनीहरूसँग फेरि न्यु इयर मनाउन जाने योजना हुँदैछ। अब यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब म पहिला त्यो क्लिप सर्ट भिडियो एडिट गर्छु होइन, अनि त्यो अपलोड गर्छु। त्यस पछाडि यो भ्लग अपलोड गर्छु। अनि त्यहाँदेखि पछाडि अबको भ्लग अब रोजमीहरूसँग पूजाहरूसँग हामी जुन घुम्न भन्दा पनि कहाँ जान्छौँ त्यो प्लान पनि अब पुरै भएको छैन, तर हामी जान्छौँ जान चाहिँ। अनि त्यो भ्लग अब त्यो चाहिँ नेक्स्ट भ्लग बनाउँछु अनि त्यो यसको पछाडि अपलोड गर्छु। सो त्यही हो, अहिलेलाई चाहिँ यो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई thank you so much for watching, thank you so much for loving. सबैले माया गरिदिनु होला, यसो कमेन्टहरू पनि गरिदिनु होला के कस्तो लागिराखेको छ भनेर। अनि आउँदो दिनहरूमा पनि यस्तै माया साथ दिइरहनु होला। अहिलेलाई चाहिँ म मेरो भ्लग यही अन्त्य गर्न चाहन्छु। Bye bye bye.